संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको हेलिकोप्टर दुर्घटनामा निधन भएको छ। ताप्लेजुङ जाँदै गरेको एयर डाइनेस्टिकको हेलिकोप्टर दुर्घटनामा उनको निधन भएको हो। गृह सचिव प्रेमकुमार राईले मन्त्रीको निधन भएको पुष्टि गरेका छन्। तेह्रथुमको अट्राई गाउँपालिकामा रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गर्न बुधबार काठमाडौँबाट उडेको हेलिकोप्टर दुर्घटनामा परेको हो।
हजुर नमस्कार, जिपर्का ताप्लेजुङ। अनि यो घटनाको विवरण बताइदिनुहोस् न सर।
हजुर हजुर।
हजुर, त्यहाँको घटना विवरण बताइदिनुहोस् न हजुर।
अब 13 बजे टेकअप हुनुभएको थियो।
हजुर।
मन्दिर दर्शन गरेर।
हजुर।
टेकअप भइसकेपछि अब मौसम चाहिँ एकदम खराब थियो, आज हिउँ पनि परिरहेको, कालो एकदम। अनि 13 बजे टेकअप भइसकेपछि, मन्दिर दर्शन गरेर टेकअप भइसकेपछि आधी घन्टा चाहिँ सम्पर्कविहीन, आधी घन्टा पछि सम्पर्कैविहीन भयो।
हजुर। हजुर।
अनि 13:35मा पनि ठ्याक्क त्यहाँ स्थानीयले यसरी आवाज पनि आयो, हेली दुर्घटना भएको भन्ने कुरा चाहिँ त्यो घाँस काट्ने मान्छेले खबर गर्नु यहाँ।
हजुर।
त्यो टोली पठाएर है हामी हल्साको टोली त्यहाँ पुगिसक्नु भएको छ।
हजुर।
स्टाफको टोली बाटोमा हुनुहुन्छ। त्यहाँ गएपछि अहिले 7 लास भेटिएको छ।
हजुर।
7 जनाकै लास भेटियो। अहिले त्यो एकदम भेला पार्दै गर्नुभएको छ, एकदम क्षति अवस्था छ।
भनेपछि 7 जनाको मृत्यु भयो पर्यटन मन्त्री सहित, होइन?
मन्त्री सहित 7 जना। हजुर।
अहिले के छ त्यहाँ अवस्था, के छ अहिले त्यहाँको?
अब त्यहाँ त जान एकदम हिउँ पहाडमा हो, टोलीले एकदम मुस्किलले बाटो खोज्दै भएको छ। त्यहाँ गएर उद्धार गरेर ल्याउनु पनि एकदम कठिन छ। त्यो सम्बन्ध हेली बस्ने ठाउँसम्म पनि यसको लागि अब रेस्क्युको लागि हेली त आइरहेको छ, अहिले एयरपोर्टमा दुईवटा बसेको छ, एउटा आर्मीको पनि आउँदैछ रेस्क्युको लागि। तर हेली त आएको छ काठमाडौँबाट, तर अब त्यहाँ हेली बस्ने ठाउँसम्म ल्याउनलाई चाहिँ एकदम कठिनाइ छ, बाटो एकदम अप्ठ्यारो, भिरबाट बोकेर ल्याउनु पर्ने हुन्छ, बडो अप्ठ्यारो छ सर।
सदरमुकामबाट कति टाढा छ त्यो?
त्यो सदरमुकाम ठ्याक्कै लगभग 22 किलोमिटर उत्तर हो सर।
भनेपछि
त्यो भनेको 10 नम्बर वार्ड, ए नगरपालिकाको 10 नम्बर वार्ड।
हजुर।
फुङ्लिङ नगरपालिका 10 नम्बर वार्ड, तारेभिर जङ्गलमा हो।
अहिले सबैको लास भेटिसकेका छ उसो भए?
लास भेटिसकेको छ, 7जना जानुभएको, 7 जनाको लास भेटिसकेको छ।
हस्, धन्यवाद।
हस्।
Call sign AMI Alpha Mike India call sign भएको उक्त हेलिकोप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। हेलिकोप्टर क्याप्टेन प्रभाकर केसीले उठाएका थिए। मन्त्रीसहित 6 जना उक्त हेलिकोप्टरमा सवार थिए। हेलिकोप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए।